विश्वास छ चिनी मिलले खानेपानीको लागि आवश्यकता अनुसारको समस्या पुरा गर्न सहयोग गर्छ भन्ने विश्वास छ। तपाईहरू यस्तो महत्त्वपूर्ण चिजमा हुनुहुन्छ। जल भनेको चिज, जङ्गल भनेको चिज कस्तो हो? पानी नभइकन हामी प्राणी मात्रै होइन, रुख बिरुवा कुनै चिज पनि पानी नभइकन बाँच्दैन। रुख बिरुवा नभई फेरि पानी पनि हुँदैन। यस्तो ढुङ्गो र माटो जस्तो एउटाले अर्काको सहयोग गर्ने विषय पानी हो। पानी नभइकन हुँदैन। 7 दिन भात नखानुहोस्, तपाईँहरू बाँच्न सक्नुहुन्छ, तर 2 दिन पानी नखानुहोस्, तपाईँ मर्नुहुन्छ। त्यस कारणले पानीको महत्त्व यस्तो हो। यस्तो महत्त्व भएको ठाउँमा तपाईँहरू उपभोक्ता समिति हुनुहुन्छ। गाउँपालिकाले तपाईँहरूलाई सक्दो सहयोग गरेको छ। हामीभन्दा निर्वाचित हुनुभन्दा पहिल्यैदेखि यो उद्योग यहाँ सञ्चालन भएको कारणले अहिले यो उद्योग यहाँका बासिन्दाको लागि घाँडो भएको छ। पानी जस्तो चिज जुन प्राकृतिक स्रोतबाट आउने हो, त्यही नै खराब हुन पुग्यो। यो पानी पशुलाई पनि काम लाग्दैन, पशुलाई पनि खुवाउन हुँदैन तपाईँहरूले। त्यस्तो अवस्था यो चिनी मिलले बनाएको छ। अब हेरौँ चिनी मिलले दुर्गन्धित बनाएको पानीको बदला यहाँको बासिन्दालाई के क्षतिपूर्ति दिन्छ, खानेपानीको व्यवस्थामा कति सहयोग गर्छ, गाउँपालिकाले आग्रह गरेको छ र गर्छ, त्यो हेर्न बाँकी छ। पक्कै पनि विश्वास छ त्यो गर्ला।
कार्यपालिका बैठकमै बसेर खानेपानी डिभिजनलाई फोन गरेर ल तपाईँहरू पाइप पठाउनुहुन्न भने पोहोर साल पनि हामी पाइप खरिद गरेर हामी बिछाउन तयार छौँ। अरू टेक्निकलको पाटो हजुरहरू हेरिदिनुहोस्, लिखित रूपले दिनुहोस्। यदि लिखित रूपले दिनु भएन भने हामीलाई बेरुजु आउँछ। अब त्यो बेरुजु आउने बित्तिकै के हुन्छ? जनताहरूको बुझाइ यही नेताहरूले खाएर बेरुजु आयो, यिनीहरूले नराम्रो काम गरेर घोटाला गरेर बेरुजु आयो। तर यही जनताको लागि काम गर्दा गर्दै नीति नमिलेर राज्यको नीति त्यस्तै बाजिएर होला नि बेरुजु आएको। त्यो कुरा पनि हामीलाई बुझाइ छैन।
सुस्ता गाउँपालिका 2 कुडिया, थारू टोल, बजार टोल तथा अन्य क्षेत्रहरू कार्यक्षेत्र रहेको कुडिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिको स्थापना 2073 साल माघ 16 गतेदेखि सुरु गरेको हो। 2080 सालदेखि भने पानी सदस्यको प्रदान गर्ने कार्य सुरु भएको। 2080 18 गतेदेखि कार्यालय, कम्पनी, विद्यालय तथा व्यक्तिगत धारा जडान कार्य प्रवाह छ भन्ने हालसम्मको। पानी सदस्य सङ्ख्या 247 जना हालसम्म अहिलेसम्म भएको हाम्रो। धारा जडान 91 वटा हालसम्म। संस्थामा सञ्चालनका लागि एकजना कर्मचारी कार्यरत रहेको छ। हालसम्म कुडिया खानेपानीमा मात्र सेवा प्रदान भइरहेको छ। सम्पूर्ण कार्यक्षेत्रमा पाइपलाइन विस्तार गर्न नसकिएको कारणले केही स्थानहरूमा अझै धारा जडान गर्न सकिएको छैन।
1 2 3 2 किलोमिटर राउन्डिङमा हामी यदि पाइप घुमाइदिने हो भने, जडान गरिदिने हो भने सायद हामी सुस्ता 3 का पनि 400-500 घरधुरीलाई यो खानेपानी पटक पटक मलाई दबाव आइरहेको छ। हाम्रो 3 नम्बरमा खानेपानी भएन, दबाव आइरहेको छ। अब यसलाई सम्बन्धित निकाय, अब हाम्रो इन्जिनियर साहबहरू आउनुभएको छ, त्यसलाई कसरी यथाशीघ्र अब हामीले गर्नुपर्ने हो कि अब खानेपानी संस्थाले गर्नुपर्ने हो, त्यसलाई जडानको लागि म अनुरोध गर्न चाहन्छु।